सिपाडोल खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 21औं एवं सिपाडोल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समितिका अध्यक्ष रत्नप्रसाद छुकाको सभापतित्वमा शनिबार भएको वार्षिक साधारण सभाको बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री थापाले खानेपानीका रूपमा स्थापित भएको बताउँदै कर्मचारी र स्थानीय उपभोक्ताको अथक मेहनतको प्रशंसा गर्नुभयो। यस क्षेत्रका सबै घरमा खानेपानीको समस्या हुन नदिन गरेको मेहनतले आफू खुसी भएको धारणा राख्नुभयो। नगरवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउने नगरको उद्देश्य पूरा गर्न यसका सञ्चालक तथा कर्मचारीको भूमिका अझ उच्च राख्न आग्रह गर्नुभयो। कार्यक्रममा संस्थाको गतिविधि एवं आइपरेका समस्या समाधानमा सबैको चासो रहेको भन्दै बोल्ने वक्ताहरूले उपभोक्ताको विश्वास टुट्न नदिन आफ्नो कार्य सम्पादनलाई थप परिष्कृत रूपमा अघि बढाउन संस्थालाई अनुरोध गरे। खानेपानीलाई थप व्यवस्थित गर्ने र संस्थाको बचत तथा ऋण व्यवस्थित गर्न सदैव लागि परेको अध्यक्ष छुकाको भनाइ छ। खानेपानी समितिका सचिव किशोर हाकुदुवालले वार्षिक प्रतिवेदन तथा प्रस्तावित कार्यक्रम र कोषाध्यक्ष वीणा बस्नेतले आर्थिक प्रतिवेदनका साथै अनुमानित बजेट प्रस्तुत गर्नुभयो। यता सिपाडोल बचत तथा ऋण सहकारी संस्थाको लेखा सुपरिवेक्षण समिति संयोजक प्रकाश नायभारीको प्रतिवेदन प्रस्तुत गर्नुभयो भने सचिव वीणा बस्नेतले वार्षिक प्रतिवेदन र प्रस्तावित कार्यक्रम प्रस्तुत गर्नुभयो। कोषाध्यक्ष बद्री भट्टराईले आर्थिक प्रतिवेदन र अनुमानित बजेट प्रस्तुत गर्नुभयो। यस्तै कार्यक्रममा ऋण उपसमितिका संयोजक गोपाल श्रेष्ठ भलजुले ऋण प्रतिवेदन प्रस्तुत गर्नुभयो। साधारण सभामा विभिन्न व्यक्ति सम्मानका साथै सदस्यका लागि हात खाली नहुने उपहार प्रदान गरिएको थियो। कार्यक्रममा डिप बोरिङका लागि जग्गादाता अच्युत प्रसाद उपाध्यायलाई सम्मान गरिएको थियो।
स्वस्थ खानेपानीले हाम्रो स्वास्थ्य जीवन, स्वस्थको हाम्रो जीवनमा स्वास्थ्यमा धेरै असर परिरहेको हुन्छ र यही क्रममा सिपाडोल यो जुन चाहिँ निजी धारा जडान गरेर एउटा उत्कृष्ट रूपमा सहकारीलाई पनि एउटा शुभकामना र हार्दिक आभार, धन्यवाद। हामीले चाहिँ हाम्रो सिपाडोल खानेपानी तथा सरसफाइ समितिलाई चाहिँ सिफारिस गरेर पठाइदिएका छौँ।
हामीले खानेपानीलाई चाहिँ नि निरन्तरता दिनै पर्छ, जोखिम मोल्नै पर्छ। आजै बनाउने हो भने कम्मर कसेर हामी काम सम्पन्न गऱ्यौँ, हामीलाई भाग्यले साथ दियो, पहिरो आएन र हामीले काम सम्पन्न गर्न सक्यौँ र खानेपानी उपभोक्ता व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा भक्तपुर खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घका अध्यक्षज्यूलाई आजको यस कार्यक्रममा मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हामी सबैको तर्फबाट हामी मायाको चिनो दिँदैछौँ। कृपया जोरदार ताली बजाइदिनु होला। र म यहाँ समयलाई उपयोग गर्दै यहाँहरूले लिनुभएको उपहार कुपन सुरक्षित राखिदिनु होला।
साबिक सिपाडोल गाविस वडा नम्बर 2 लाई आफ्नो मुख्य कार्यक्षेत्रको रूपमा खानेपानी व्यवस्थित गर्न गठन भएको यस उपभोक्ता समितिले 2063 सालमा पौखेलबाट मूलबाटो हुँदै लाकिला राधाकृष्ण मन्दिरसम्म विभिन्न स्थानमा सामूहिक रूपमा समुदायलाई पाएक पर्ने स्थानमा 16वटा सामूहिक धारा सञ्चालनमा ल्याई उपभोक्ता सदस्यहरूको निरन्तरको सहयोगका साथै आफ्नो कार्यक्षेत्र विस्तार गर्दै हाल पौखेल, मूलबाटो, चखु, लाकिला, खापी, इतबु, आदर्श, वटीडाँडा, टेकपलीपाटी, बाइती, आत्रे, चालिसे गाउँ हुँदै गुन्चाटोल गहनादेवी मन्दिरसम्म आफ्नो सेवा विस्तार गरी 2081 साल असार मसान्तसम्म 923 घर परिवार तथा र कार्तिक मसान्तसम्म 979 उपभोक्ता सदस्यहरूको घर घरमा मिटर जडित निजी धारा जडान गरेर खानेपानी वितरण गरिरहेको छ। 2081 साल असार महिनामा गुन्चाटोलका बासिन्दाहरूले त्यहाँ चलिरहेको खानेपानी व्यवस्थित नभएको कारणले खानेपानी पाऊँ भनी यस समितिमा निवेदन पेश गर्नुभए अनुसार बागमती प्रदेश सभा सदस्य एवं आजका प्रमुख अतिथि श्री किरण थापा मगरज्यू र सूर्यनाग नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष श्री पुष्पराज बस्नेतज्यूको रहबरमा उपभोक्ता समितिका सञ्चालक समिति पदाधिकारीहरू र गुन्जाटोलका बासिन्दाहरूबीच छलफल गरी उक्त स्थानमा रहेको डिप बोरिङ पानी ट्याङ्की यसै समितिको स्वामित्वमा रहने गरी आवश्यक मर्मत सम्भार पश्चात सङ्कलनमा ल्याई 51वटा मिटर जडित धारा निजी धारा जडान गरी उक्त क्षेत्रमा खानेपानी वितरण गरिरहेको छ। पानी सङ्कलन च्याम्बरमा करिब रु 6 लाख बराबरको क्षति पुगेको, उपभोक्ता सदस्यहरूको संलग्नतामा फिल्टर च्याम्बरमा खसेको पहिरो, निरन्तर खानेपानी पुर्याउन समिति र उपभोक्ता सदस्यबीच हाटेमालो र सम्बन्धित सरकारी लगायत अन्य सङ्घ संस्थाको पनि निरन्तर सहयोग प्राप्त भइरहनेछ भन्ने विश्वास लिँदै म अब 2081-82, 2080-81मा समितिले सम्पन्न गरेको कार्य प्रगति विवरण र 2081-82को कार्ययोजना पेश गर्न चाहन्छु। मुख्य पाइपलाइन ठाउँ ठाउँमा मर्मत गरिएको, खानेपानीका उत्कृष्ट उपभोक्ताहरूलाई सम्मान गरिएको, उपभोक्ता सदस्य मृतक राहत कोष स्थापना गरी मृतक उपभोक्ता सदस्यहरूको परिवारलाई मृतक राहत रकम स्वरूप रु 5000 प्रति मृतक सदस्यलाई प्रदान गरिएको, निजी धारा वितरण गरिसकेको, कार्य समितिको 18औं पटक बैठक बसी समितिलाई सार्थक बनाउने निर्णयहरू गरिएको, चुहावट रोक्न अझै त्यहाँ व्यवस्थित गर्नको लागि पक्की निर्माण गर्नुपर्ने, तारजाली घेर्नुपर्ने त्यो काम बाँकी नै छ। विभिन्न समितिमा सम्भावित उपभोक्ता सदस्य भनेर सङ्कलित गरिएका व्यक्तिलाई मिटर जडित निजी धारा वितरण गर्ने कार्य हाम्रो पाइपलाइनको क्षमता र पानीको क्षमतालाई मध्यनजर गरेर हामीले गर्नेछौँ। विक्रम संवत् 2082 सालको भित्तोपत्र प्रकाशित गर्ने, पानीको स्रोतले भ्याएसम्म नयाँ उपभोक्ता सदस्यहरूलाई निजी धारा जडान गर्न पहल गर्ने, यस समितिका उपभोक्ताहरूको लागि खानेपानी आपूर्ति सहज बनाउन र म यहाँ यो विधान संशोधनको कुरालाई राख्न चाहन्छु। परिच्छेद पहिलो नम्बरमा परिच्छेद 1 दफा 1 संस्थाको नाम सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति सिपाडोल 2 2060 रहनेछ। यो विद्यमान व्यवस्था र प्रस्तावित व्यवस्था चाहिँ परिच्छेद 1 दफा 1 यस संस्थाको नाम सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति सूर्यविनायक नगरपालिका 8 पौखेल भक्तपुर रहनेछ।
ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। यस सँगसँगै खानेपानी तथा सरसफाई उपभोक्ता समितिले उत्कृष्ट उपभोक्ता, उत्कृष्ट ऋणी र उत्कृष्ट बचतकर्तालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। जसअनुसार उहाँहरूको धेरै व्यक्तिगत उहाँहरूले गर्नुभएको, उहाँहरूले पुर्याउनु भएको योगदानहरूलाई मूल्याङ्कन गर्दै धेरै शेयर सदस्य, धेरै खानेपानी उपभोक्ता सदस्यज्यूहरूबाट हामीले समितिले एकजना उत्कृष्ट उपभोक्ता चयन गरेको छ। त्यसै गरी उत्कृष्ट ऋणी र उत्कृष्ट बचतकर्ता चयन भएको छ यो वर्ष। यस वर्ष उत्कृष्ट उपभोक्ता अन्तर्गत ग्राहक नम्बर 15 का उपभोक्ता सदस्य पुरुषोत्तम उपाध्यायज्यू उत्कृष्ट उपभोक्ताको सम्मानबाट सम्मानित हुनुहुनेछ भने उत्कृष्ट ऋणीमा सदस्यता नम्बर 894 का शेयर सदस्य लक्ष्मी सुवेदी रहनु भएको छ। यसै गरी उत्कृष्ट बचतकर्ता अन्तर्गत सदस्यता नम्बर 1220 का शेयर सदस्य रुबिना थापा रहनु भएको छ। उहाँहरू कृपया मञ्च अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। उत्कृष्ट उपभोक्ता पुरुषोत्तम उपाध्यायज्यू हुनुहुन्छ, ग्राहक नम्बर 15 ए पौखेल उपसमिति अन्तर्गत रहनु भएको छ। उहाँलाई कृपया जोरदार ताली बजाइदिनु होला। पर्नु भएको छ यसपटक लक्ष्मी सुवेदी।
सिपाडोल साकोसले शेयर सदस्यहरूको गरिबी निवारण, रोजगारी सिर्जना, आम्दानीमा वृद्धि र सामाजिक विकासमा अहम भूमिकाको लागि महत्त्वपूर्ण खेलेको छ। सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान बनाई यस संस्था प्रगतिको सिँढी चढ्दै गइरहेको छ र अबका दिनहरूमा पनि यसै गरी सामाजिक, आर्थिक र सांस्कृतिक आवश्यकताहरू र आकाङ्क्षाहरू सामूहिक प्रयत्नद्वारा पुरा गर्नको लागि स्वैच्छिक रूपमा समुदायमा आधारित भई लागि पर्ने जानकारी म यसै सभा मार्फत व्यक्त गर्न चाहन्छु। वित्तीय बजारमा देखिएको समस्याग्रस्त सहकारी सम्बन्धी समाचार र आर्थिक मन्दीको अवस्थामा पनि संस्थाको कारोबारलाई चुस्त दुरुस्त, पारदर्शिता, मितव्ययिता बनाउन यस संस्थाको सञ्चालक समिति हरदम हरदम प्रयासरत रहेको छ। सदस्य वृद्धि गत आब 79-80मा पुरुष सदस्य 654, महिला सदस्य 702 र संस्थागत सदस्य 7 गरी जम्मा 1363 सदस्य रहेको रहेकोमा अब 80-81मा पुरुष सदस्य 688, महिला सदस्य 747 र संस्थागत सदस्य 7 गरी जम्मा 1442 जना सदस्य रहेको छ। अब 2079-80मा संस्थाको 87,72,100 सेयर पुँजी रहेकोमा अब 80-81सम्ममा नयाँ तथा पुराना सेयर सदस्यहरूबाट सेयर थप गरी संस्थाको सेयर पुँजी जम्मा 90,11,800 रहेको छ। ऋण प्रवाह अब 2080-81 सम्ममा यस संस्थाबाट ऋण उपसमितिको निरीक्षण एवं सिफारिस अनुसार विभिन्न आयमूलक, सिपमूलक, व्यावसायिक तथा व्यक्तिगत शीर्षक र क्षेत्रहरूमा रु 5,47,43,300 ऋण लगानी भएको छ। सेयर सदस्यहरूलाई हात खाली नहुने उपहारहरू वितरण गर्दै आएका छौँ। त्यस्तै गरेर अर्को छ निःशुल्क खानेपानी जुस वितरण। प्रत्येक वर्ष श्रावण महिनामा जुन चाहिँ डोलेश्वरमा चाहिँ मेला लाग्ने गर्छ, त्यो बेलामा हामीले निःशुल्क खानेपानी र जुस वितरणहरू कार्यक्रमहरू पनि गर्दै आएका छौँ। त्यसै गरेर अर्को छ दीपावली तथा लक्ष्मी पूजा कार्यक्रम। 2080 सालको दीपावली अवसरमा संस्थाको कार्यालय हरेक वर्ष झैँ लक्ष्मी पूजा कार्यक्रम आयोजना गरी संस्थाका सञ्चालकहरू, लेखा समिति, विभिन्न उपसमितिका सदस्यहरू, कर्मचारीहरूको सहभागितामा शुभकामना आदान प्रदान गरियो। संस्थाका अध्यक्ष श्री रत्नप्रसाद छुका र सल्लाहकार डाक्टर किशोर हाकुदुवाल सहकारी सम्बन्धी सम्पूर्ण जानकारी र वित्तीय साक्षरता प्रदान गर्नुभयो।
ज्येष्ठ नागरिकहरूप्रति सबैले सम्मान गर्नुहुनेछ भन्ने हामीले आशा, विश्वास र भरोसा राखेका छौँ। सोही आशा र भरोसालाई अगाडि बढाउनका लागि सिपाडोल बचत तथा ऋण सहकारी संस्थाले प्रत्येक आफ्नो वार्षिक साधारण सभामा कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो धैर्यता अब धेरै समय छैन, हामी अब कार्यक्रमको लगभग धेरै भाग पार गरिसकेका छौँ। अब हामीसँग थोरै मात्र समय।
समाजमा छरिएर रहेका साना साना पुँजी सङ्कलन गर्दै आबद्ध सेयर सदस्यहरूलाई सहज, सरल र नियम अनुसार चर्को ब्याजदरबाट मुक्त गर्दै समुदायको आर्थिक तथा सामाजिक अभिवृद्धि गरी समुद्रतर्फ उत्तीर्ण बनाउन नै यस संस्थाको उद्देश्य रहेको जानकारी म सेयर धनी सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। साथै 25,000 भन्दा माथिको ऋण रकम बिना धितो कर्जा प्रवाह नभएको र संस्थाको कारोबारलाई पारदर्शी बनाउन सञ्चालक समितिको हरदम उत्तरदायी रहेको छ।
कुन सहकारी कस्ता छन्, कस्तो सहकारीले के काम गर्छ भन्ने कुरा नबुझी सहकारीमा बचत तथा आर्थिक कारोबार गर्दा भोलि त्यो बचत डुब्ने खतरा बढ्छ र जिन्दगीभर आर्थिक तथा मानसिक पीडा भोग्नुपर्ने अवस्था आउँछ। निजी रूपमा निश्चित व्यक्तिहरूबीच नाफा कमाउने उद्देश्यले परिवारका सदस्य, नातागोता तथा उच्च र राजनीतिक पहुँच भएका वा राजनीतिक संरक्षण प्राप्त व्यक्तिहरू बसेर ठगी गर्ने धन्दाको रूपमा सञ्चालन गरेका सहकारी र विशेष गरी सहकारी सिद्धान्त तथा मर्म अनुसार सामूहिक उन्नतिका भावनासाथ खोलिएका समुदायमा आधारित सहकारीहरूबीच भिन्नता के छ भन्ने कुरा सर्वसाधारणबीच प्रचार प्रसार गरी छर्लङ्ग पार्न आवश्यक छ। अन्यथा सर्वसाधारणमा सबै सहकारी संस्थाहरू उस्तै हुन् भन्ने भ्रम सिर्जना हुन सक्छ। समुदायमा आधारित सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको लागि कार्य गर्दछ। यस्ता सहकारीहरू नीति, नियम र मापदण्डभित्र रहेर मितव्ययिता अपनाई सञ्चालित हुन्छन्। तसर्थ सहकारीमा बचत गर्नु पूर्व सहकारीका सञ्चालकहरूको आचरण, कर्मचारीको व्यवहार, संस्थाको आर्थिक कारोबारको पारदर्शिता, सहकारी सिद्धान्त तथा मान्यता पालना आदि कुरामा ध्यान दिनुपर्छ। धेरै ब्याज समितिको भूमिकालाई थप प्रभावकारी बनाउन राष्ट्रिय गोष्ठी आयोजना गर्ने राष्ट्रिय सहकारी बैङ्क, तालिम तथा गोष्ठी आयोजना गर्ने सूर्यबिना नगरपालिका र भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी लगायत अन्य सरोकारवाला निकायप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
कृपया जोरदार ताली बजाइदिनु होला। उहाँले संस्कृतमा आचार्य हासिल गर्नुभएको छ। उहाँलाई कृपया जोरदार तालीका साथ बधाई दिउँ हामी सबैले।
तपाईँ हाम्रो साझा सिपाडोल सहकारी सोही सिद्धान्त मूल्य मान्यता अनुसार चलेको छ र यस संस्थाले कहिले पनि गैर सदस्यहरूलाई आफ्नो कर्जा प्रवाह नगरेको जानकारी यसै सभा मार्फत गर्न चाहन्छु। यस संस्थाले ऋण उपसमितिले संस्थाको ऋण लगानीलाई प्रभावकारी बनाई तरलता व्यवस्थापन, उद्यमशीलता विकास, सदस्य प्रोत्साहन मार्फत सदस्यहरूको जीवनस्तर समृद्धि बनाउँदै आएको छ। ऋण लगानीलाई सापेक्षित रूपमा व्यवस्थापन गरी संस्थाको लगानी क्षमता, सदस्यको आवश्यकता, माग र तिर्न सक्ने क्षमता समेतको सन्तुलन गरी यस समितिले काम कारवाही गर्दै आएको छ। सर्वप्रथम ऋण प्रवाह गर्नु पहिले सदस्यहरूबाट ऋण माग भए पश्चात लगानी निर्णय र सिफारिस गर्नु अघि 5 C को अध्ययन गरेर मात्र लगानी प्रक्रिया अगाडि बढाइन्छ। 5 C को अर्थ सी मा ऋणीको तिर्न सक्ने क्षमता, क्यापासिटी, आचरण, क्यारेक्टर हेर्छौँ, पुँजी संरचना, क्यापिटल हेर्छौँ, धितो कोल्याटरल हेर्छौँ र अवस्था उसको कन्डिसनलाई हामीले हेर्ने गरेका छौँ। यस संस्थामा 2081 मसान्तसम्ममा पुरुष 34 र महिला 26 गरी 60 जना ऋणी सदस्य रहेको छ भने हाल ऋण रकमको ब्याज दर 13 देखि 14% रहेको छ। साथै यस संस्थाले ऋणमा समय अनुरूप ब्याज दर परिवर्तन गर्दै आएको छ।
स्वाभाविक रूपमा 365 दिनमध्ये एक दिन आज यस सहकारी संस्थाको जन्मदिन। यसको हिसाब किताब के भयो, गत वर्ष कस्ता कार्यक्रमहरू भए, फाइदा के भए, घाटा के भए, के कमजोरी भए, के उपलब्धि भए र के के कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन भयो र के किसिमका समस्याहरू भए भन्ने कुराहरूको लेखाजोखा गर्ने दिन। आज हामी यो सहकारी संस्थाको सन्दर्भमा छलफल गर्ने, कुरा उठाउने र यहाँ प्रस्तुत गरेका विभिन्न प्रतिवेदनहरू माथि छलफल गर्ने हो। मलाई लाग्छ यो सहकारी संस्थाको उज्जवल भविष्य छ, किनकि रत्न सुका जस्तो सञ्चालकीय समितिका अध्यक्षज्यूले नेतृत्व गर्नुभएको छ। सूर्यविनायक नगरपालिकामा पनि 203वटा सहकारी संस्था छ। करिब करिब 35 अरबको कारोबार भएको छ हाम्रो सहकारी संस्था। 1,19,000 सदस्य छ कि मुलुकभर झन्डै 30,000 सङ्ख्यामा रहेको सहकारी संस्था, 72 लाख जनताहरू सदस्य रहेको र सहभागी रहेको, प्रत्येक गाउँ गाउँ, ठाउँ ठाउँ, कुना कप्चा, कन्दरा, हिमाल पहाड तराई कहाँ छैन सहकारी। त्यसो भएको हुनाले यो सहकारी प्रत्येक घर घरमा पुगेको छ, प्रत्येक घरका परिवारहरू सदस्य भएको छ। यसरी महत्त्वपूर्ण र संवेदनशील रहेको यो सहकारी संस्था र तपाईँ हाम्रो प्राण जस्तो भइसकेको सबैको हक हितको लागि, यो सदस्यहरूको हक हितको लागि र राज्यले लिएको नीतिलाई सफलतापूर्वक सहयोग गर्नको लागि सहकारी संस्था खोलेको हो। र हाम्रै सूर्यविनायक नगरपालिकामा पनि करिब 18-19वटा सहकारीमा समस्या आएको छ र 8-10वटा सहकारी संस्थाहरूलाई कारवाही गर्नुपर्ने भयो र कारवाहीको लागि सिफारिस पनि गरेको छ।
आज यो वडामा झन्डै 22,000को हाराहारीमा बसोबास गर्नुभएको छ र त्यो 22,000को हाराहारीमा बस्ने नागरिकहरूलाई खानेपानीलाई स्वच्छ खानेपानी कसरी वितरण गर्ने, कसरी धाराहरू दिने र कसरीलाई चाहिँ खानेपानीको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा आज सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति लागिराखेको छ। समितिका अध्यक्षज्यू, पदाधिकारी एवं सदस्य साथीहरूले कुनै काहीँ कतै कुनै पनि पारिश्रमिक नलिकन एउटा निस्वार्थ भावले एउटा समाज सेवाको हिसाबले उहाँहरूले काम गर्नुभएको छ। अब यसो गरिराख्दाखेरि हामीले धारो जोड्दाखेरि लिएको उठाएको शुल्क के गरेको छ भन्ने पनि कुरा उठ्न सक्छ। तपाईँहरूले दिएका त्यो जुन धारो जोडान गर्दाखेरि उठाएको रकम आज चाहिँ खानेपानीका ट्याङ्कीहरू बनेका छन्। मुहानलाई चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ आज सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले जग्गा खरिद गरेको कारणले गर्दाखेरि हामीले चाहिँ स्वच्छ पानी खान पाएका छौँ। म यो सबै कुरा मैले किन भनिराखेको छु भने म विगत सुरुको अवस्थादेखि नै यो खानेपानीसँग जोडिएको छु। म हुन त उपभोक्ता होइन, तर नहुँदाखेरि पनि म विगतमा जनप्रतिनिधि हुँदाखेरि यो खानेपानीलाई व्यवस्थापन गर्नको लागि सुरुको अवस्थामा 16वटा धारा जडान गर्नको लागि जिल्ला विकास समितिबाट बजेट व्यवस्थापन गरेर 16वटा सार्वजनिक धाराबाट यो योजना सुरु गरेको हो। मुहानको वरिपरि घरहरू बन्न थाले, अब पानीको स्रोत सुक्छ, अब के गर्ने भनेर हाम्रा आदरणीय अध्यक्ष रत्न दाई, त्यसै गरी अच्युत गुरु लगायतका यहाँ चाहिँ बुद्धिजीवी समितिका सदस्य साथीहरूले अब चाहिँ जग्गा खरिद गर्नुपर्छ, कसरी खरिद गर्ने भनिसकेपछि हामीले चाहिँ 17 लाख रुपियाँ जम्मा गर्नको लागि हामीले प्रत्येकले चाहिँ सुरुमा 1-1 लाख रुपियाँ पैसा जम्मा गरेर त्यो जग्गा खरिद गर्यौँ।
अध्यक्ष रत्नप्रसाद सुकाजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
21 वर्षमा टेक्यो सहकारी, 15 वर्षमा। हिजो हामीले खानेपानी सञ्चालन गरे जस्तो लाग्छ, आज 20 वर्ष नागेर 21 वर्ष पुगेको छ। त्यसैले टेवा पुर्याउनलाई खोलेको सहकारी पनि आज 15 वर्ष लगाइरहेछ, 14 वर्ष पुरा गर्दै। यस सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको प्रमुख अतिथि उहाँको कार्यव्यस्तताले गर्दाखेरि अघि नै उहाँ निस्किनु खोज्नुभएको थियो, अब रोकिराखेको छ। हाम्रा आदरणीय उहाँ जीविसमा सदस्य हुँदाखेरि नै हामीले 24,19,000 चान्चुन बजेट छुट्याएर सुरुमा खानेपानी सञ्चालन गरेको यो। अब हामीले चाहिँ नजुटाउने, यो सानसभा नै नजुटाउने गरी हामी पछाडि सार्दा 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 आज 1 गते गरेको। आज पनि हुँदा हुँदा अन्त पनि फेरि साधारण सभा जुटेरै छोडे। सहकारीमा भन्दाखेरि पनि खानेपानीमा धेरै चासो हुन्छ, त्यही भएर होला पुरुषको दाँजोमा यहाँ ड्यासमा त्यहाँ अगाडि फ्रन्टमा पनि महिलाहरू धेरै बढी छ। पुरुषलाई त्यो पानीको चासो हुँदैन, आएर खाने हो, उसलाई पानी जहाँसुकैबाट आओस् केही मतलब छैन। त्यही भएर पनि होला महिलाहरू धेरै उपस्थित हुनुहुन्छ। अनि उता हेऱ्यो भने पनि कहिले यो अध्यक्षले बोलिसक्नु होला र त्यहाँ उपहार लिएर गइहालौँ भनेर त्यहाँ चाहिँ अघि नै छिरिसकेको थियो, फेरि त्यहाँ हटाएर त्यहाँ ढोकामै बसिरहेको छ। तपाईँहरू हतारै गर्नु पर्दैन के, 5 मिनट ढिला होला, 5 मिनट चलाएको होला, त्यति हो। अनि पानी चाहिँ त्यही नै हो भन्नु होला। हामी सदस्य पनि यसपालि तपाईँहरूले आय व्ययमा त्यहाँ कतिवटा धारा वितरण गरेको छ त्यो हेरे हुन्छ। धारा त्यतिको वितरण गरेकै छैन हामीले। ती अलिकति अब उता अर्कै बोरिङको भएर उता 50-51वटा हो, यता त्यतिको गरेकै छैन। पानी नभइकन हामी वितरण गर्न सक्दैन, धारा मात्र दिएर के गर्ने भन्ने हाम्रो त्यो ठाउँमा अलिकति पानीको चाहिँ समस्या आयो। अनि म अस्ति गएर कर्मचारी म आफै खुद गएर म निरीक्षण गरेँ। मैले यो च्याम्बर त्यहाँ जुन जोइनमा पनि हेर्न लगाएँ खोलेर, खोल्दाखेरि त्यहाँसम्म मजाले पानी आउँछ। जब ओटीको पाइपमा गइसके पछाडि त्यो ठाउँमा पानी राम्रोसँग जाँदैन फेरि। भनेपछि एयर हावा फ्याँक्नलाई राखेको पानीमा पानी फालिदिन्छ, हावा फाल्नुपर्ने ठाउँमा होइन। फर्केर जाँदाखेरि त कहिलेकाहीँ भुरभुर मात्र गर्नु पर्थ्यो, मजाले पानी फाल्छ तर पानी जाँदैन। त्यो नगए पछाडि त्यो पाइप कतै अब बिचमा किच्चियो भने मैले अब त्यो ठाउँमा सबै ठाउँमा हेरेँ, हेर्दाखेरि त्यहाँ अलिकति समस्या देखेँ, यो मैले देखेँ। उहाँ नै हो जग्गा दिने हामीलाई बोरिङ गर्नलाई। अब हामीलाई एकदम कसैको जग्गामा, कसैको प्रति जग्गामा, कसैमा केही, तर हामी चाहिँ समाजमा भिजेका सञ्चालक भएको हुनाले म कहाँ भाग्ने तपाईँहरूको पैसा खाएर? मेरो सबै परिवारमा यहीँ छ है, अनि मेरो घर पनि यहीँ छ। मेरो घर छैन केही छैन भने पो तपाईँहरूको पैसा गुटमुटाउनै लाने त होइन। हो, त्यही भएर तपाईँहरूलाई यो पैसा यहाँ पैसा राख्नलाई ढुक्कसँग राख्नुहोस्। अब ढुक्कसँग भनेर पनि के गर्ने हेर्नुहोस्, अब अहिले अरू सहकारीबाट पैसा झिक्दै हाम्रो सहकारीमा मुद्दतीमा आउनु थाले, मुद्दतीमा लिन गाह्रो भइरहेछ मलाई। कोहीले 5 लाख, कोहीले 10 लाख, कोहीले 2 लाख, ऊ थियो अर्को सहकारी फलानाबाट झिकेर ल्याएको तपाईँहरूकोमा राखौँ है भन्छ। नहुन्छ भने नहुँदैन भने त्यो पैसा राखेर मैले चलाउन सकेन भनेदेखि त ब्याज खुवाउनु पऱ्यो नि त, घाटा छ यहाँ। त्यो पैसा चलाउने अहिले अवस्था छैन। अहिले हेर्नुहोस्, पैसा अहिले लिक्विडिटी 1 करोड चान्चुन छ, नत्र हामी कहाँ त्यति हुँदैन, 30-40 लाख हुन्थे, अहिले त्यस्तो पैसा छ। अब कोही 20 लाख ल्याउने, हेर्नुहोस्, त्यो एउटा विश्वासले आएको हो, यिनीहरूले भाग्दैन, यिनीहरूले खाँदैन भनेर आएको हो।